हेलो नमस्ते, welcome छ मेरो सानो ब्लगमा। आज चाहिँ हामी हजुरहरूलाई एउटा फरक ठाउँको भिडियो देखाउन गइरहेका छौँ हैन। कति काम काम मात्र भन्नु होइन, कहिलेकाहीँ यसो हामीलाई नि फ्रेस हुन मन लाग्छ। हामी त्यही पनि अहिले हाम्रो संस्थाको काम गरेर आएको। आज चाहिँ हामी एउटा फरक ठाउँमा एकदम राम्रो होइन, जुन ललितपुरमा रहेको 3D art museum भन्ने रहेछ होइन। हामीले यसो टिकटक सामाजिक सञ्जालमा चाहिँ असाध्यै हेरेको, एकदमै सामाजिक सञ्जालमा रुचाइएको ठाउँ होइन। आज हामी पनि पुग्यौँ, जाँदैछौँ त्यहाँ होइन। ल हामी ठ्याक्कै आइपुग्यौँ यहाँ गेटनेर, जहाँ one day 3D art world private limited लेखेछ। यहाँ चाहिँ एकदम रमाइलो छ है। हामीले जसरी सामाजिक सञ्जालमा देखे अनुसार चाहिँ रमाइलो छ जस्तो लागिरहेको छ, तर भित्र चाहिँ कस्तो छ होइन, अब हेर्नुहोस्। हामी जाँदैछौँ। यहाँ चाहिँ टिकट सिस्टम रहेछ होइन। उहाँहरू चाहिँ टिकट लिनलाई लाइन बसिराख्नु भएको छ। हामी पनि लिन्छौँ या के गर्छौँ थाहा छैन। जस यहाँ चाहिँ टिकट त लाग्दो रहेछ, तर अनि हामीले चाहिँ टिकट लिनु परेन, किनकि हाम्रो कामलाई एकदम माया गर्ने 3D art म्युजियमको मान्छेहरू, हाम्रो आदरणीय दाइ विनय दाइले अगाडि नै भनिसक्नु भएको थियो हामीहरू आउँदैछौँ भनेर फोन गरेर भन्नुभएको रहेछ। अनि त्यहाँको दिदीले एकदम जस माया गर्नुभएको थियो अनि हजुरको कामलाई एकदम सम्मान छ भन्दै हुनुहुन्थ्यो। उहाँहरू हाम्रो कामप्रति एकदम पोजिटिभ हुनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद। एकदम जो यो हामीप्रति भन्दा पनि हाम्रो व्यवहार प्रतिको माया यो देख्दाखेरि चाहिँ असाध्यै खुसी लाग्छ। अनि हामीले चाहिँ टिकट लिनु परेन, एकजनाको 400 रहेछ होइन। हामीले त्यहाँ अरू टिकट काटेको सुनिरहेको थियौँ कुरा। जस एकदम रमाइलो हुनेवाला छ। भित्र कस्तो होला भन्ने एकदम हामीले जसरी सामाजिक सञ्जालमा जताततै देखिरहेको थियौँ नि त्यो म्युजियम, त्यो आर्टहरू होइन, यस्तो राम्रो राम्रो, त्यही भएर हामीले चाहिँ एकदम भित्र जान हतार भइरहेको थियो। फाइनली हामी भित्र बस्यौँ अनि पूजा दिदी एकदम रमाइराख्नु भएको छ होइन यहाँ। अनि हामी पनि रमाइरहेछौँ, विपुला र म पनि चिप्लेटी खेल्दैछौँ स्विमिङ पुलमा। अनि विपुला असाध्यै रमाएकी छन् कि बच्चा बच्ची। यहाँ चाहिँ नरमाउने त कोही नहोला होइन, सानोदेखि ठुलोसम्म सबै रमाउँछन्, किनकि यो ठाउँ नै त्यस्तै छ होइन। एकदम रमाइलोवाला ठाउँ छ, जो हाम्रो सुरुवाती हो यो। अझै के के छ हेर्दै जान्छौँ। ओहो, हामी यहाँ आइपुग्यौँ। यहाँ चाहिँ यस्तो जस आर्ट गर्ने मान्छेलाई चाहिँ एकदम मान्नुपर्छ क्या, यस्तो राम्रो कन्सेप्ट होइन, यस्तो खतरा बनाउनु भएको छ कि विपुला यति रमाइरहेछन्, हामी पनि एकदम रमाइरहेछौँ होइन। वाउ, मोनालिसा दिदीले सिकाइराख्नु भएको छ मलाई। यहाँ चाहिँ हामीलाई सिकाइराख्नु भएको छ यहाँको दिदीले होइन, पोजहरू फोटो खिच। सामाजिक सञ्जालमा एकदम भाइरल यो चाहिँ मैले किस गर्न चाहिँ दिएन, कुरा मात्र सुनेको है। दिदी सानो भयो रे, हाइट पुगेन रे। कति हाँस्नु, सानो हुनुको पनि पीडा छ अरे क्या। जस एकदम विपुला डराएको। वाउ, यस्तो राम्रो दृश्य होइन। अब विपुला त बच्चा रमाउने भइहाल्यो, हामी पनि बच्चा बनिदियौँ त्यसैमा होइन। अब विपुला त एकदम जता पनि रमाउने मान्छे क्या, आर्यघाटमा पनि रमाउने मान्छे हो, किनकि सानो उसलाई थाहा छैन बच्चा, फेरि आर्यघाटमा रमाउने भन्दाखेरि नेगेटिभ बुझ्नु होला। ऊ आर्यघाटमा सानैदेखि एक महिनादेखि आर्यघाट जान मलामी बनेर जान लागेको बेवारिसेको एकदमै भाग्यमानी छिन् हाम्रो विपुला। हामी पनि यस्तो फोटो खिच्दा ताना तान परिरहेको थियो क्या, कुन चाहिँ ताल त्यहाँ नदीमा खस्ने हो भनेर भन्नु। ओहो, हाम्रो विपुलालाई त खायो भनेर भन्न मिलेन। विपुला कस्तो रमाएको, फेरि म पनि जिस्काउन गइदिएँ बिच बिचमा। यस्तो हाँसिरहन् के हो। सायद विपुला कति क्युट छन् क्या, हाँसो पनि क्या मिठो छ होइन। झन् यसैमा यस्तो रमाउने ठाउँमा गएपछि त नरमाउनु किन होइन। जति खेले पनि पुग्दैन विपुलासँग। साँच्चीकै हिँड्दा हिँड्दा पनि थकाइ लाग्यो होइन। तर यो।
यहाँ चाहिँ पिङ रहेछ, म पिङ खेल्न बसेँ होइन। माथिबाट बाँदरले फोटो खिच्दैछ होइन। वाउ, हामी चाहिँ लुम्बिनीमा आइपुग्यौँ होइन। विपुला रमाइरहेको छिन्। यहाँको दिदीले चाहिँ हामीलाई एकदम कस्तो होइन फोटो खिचिदिन, भिडियो बनाउन एकदम सहयोग गर्नुभएको थियो, धन्यवाद दिदीलाई। यस्तो राम्रो खोला होइन। पूजा दिदी हामी जस रमाइलो भयो कि जुन जसरी सामाजिक सञ्जालमा एकदम धेरै देखेको थियौँ हामीले, त्यसरी नै रमाइलो भयो, रमायौँ हामी। दुई तिन घन्टा बस्यौँ हामी, टाइम बितेको थाहै भएन, तलदेखि माथिसम्म हेरुन्जेलसम्म। त्यसैमाथि विपुला होइन दिदी, यस्तो भिडियोमा हेर्दाखेरि त साँच्चीकै लुम्बिनी नै जानु त्यहाँ गएको हो कि जस्तो लाग्ने क्या, तर वास्तवमा होइन कि यो आर्ट मात्र हो होइन। यस्तो यसरी विपुलालाई हातमा लिएर होइन यसरी हिँडिराख्दाखेरि विपुला हाँस्ने, झन् मलाई खेलाउन मन लाग्ने कि, झन् यताउति झन् गर्न मन लाग्ने कि विपुलासँग होइन। जे बच्चा बच्ची भएपछि असाध्यै एउटा छुट्टै रमाइलो हुने कि बच्चा बच्ची भएपछि। विपुलाई लागिरहेको थियो होइन म नदीमा नै खेलिरहेको छु, त्यही भएर असाध्यै रमाएको थिइन् विपुला। विपुला हामी टुकुर टुकुर हिँड्न पनि सिकाएको। ठुली भइसक्यो विपुला, अलि पाइला चाल्ने भइसक्यो। वा पशुपतिनाथ, लुम्बिनी पशुपतिनाथ सब एकै दिन हामीले दर्शन गऱ्यौँ पशुपतिनाथको। जाँदैछु म अझ अगाडि। वाउ, यहाँ चाहिँ बच्चा बच्चीको खेल्ने कस्तो राम्रो खेल्ने कुराहरू है। लात्तीले हान्न सिकाएको विपुलालाई। यहाँ चाहिँ कालो भाइ रे क्या, बाई बाई रे विपुलाले। वाउ, यस्तो राम्रो यहाँ चाहिँ। हामी साझा बसमा आइपुग्यौँ। काठमाडौँमा एकदम धेरै प्याक हुने साझा बस। साझा बस चाहिँ जस काठमाडौँमा। यहाँ जेब्रा क्रस चढ्दै हुनुहुन्छ दिदी। जेब्रा क्रस आयो, दिदी क्रस गर्नुभयो, सपिङ गर्न जाँदै हुनुहुन्छ। विपुलालाई हामीले त्यहाँ छोडेको होइन, अब तलदेखि माथिसम्म हिँड्दा थकाइ लाग्यो कि। विपुला पनि कस्तो रमाएको, कस्तो रोडमा बसेको जस्तै दृश्य देखिरहेको थियो। त्यस विपुला एकदम रमाएको थिइन्। दिदी यहाँ चाहिँ स्वर्ग जाने बाटो भनेर देखाइरहनु थियो, हामी आएर बिचमा जिस्काइदिएको। असाध्यै स्वर्ग जाने बाटो जस्तै छ है। यहाँको दिदीले चाहिँ यहाँको बारेमा भन्दै हुनुहुन्थ्यो। यो दिदी पनि राम्रो हुँदो रहेछ कि, अब हामीलाई यति सपोर्ट गर्नुभयो। अब हामी हिँड्दाखेरि यताउति कतिखेर नानीलाई बोकिदिने होइन, एकदम माया गर्नुभयो सपोर्ट भन्दाखेरि। हामी चाहिँ धनगढी जान लागेको, बाई बाई भन्न लगाएको, विपुलाले बाई भनिहाल्यो फेरि। नेपाल एयरलाइन्स एयरपोर्टमा चाहिँ यो बस्नलाई व्यवस्था पनि रहेछ अरे क्या। अलिक प्लेन कुर्दैछौँ हामी धनगढी जानलाई भन्ने दिन आउँछन्। वाउ, पानी पनि खानुभयो दिदीले, मिठो आशीर्वाद पनि लियौँ। ओ नो, सुई लगायो विपुलाले। चिया गफ, फेरि एउटै चिया थियो, त्यही भएर म यता आएको। नाइ नाइ दिदी खान मिल्दैन भनेर भन्न मिलेन, त्यो जस्ट। असाध्यै रमाइलो भयो। वाउ, कस्तो घरतिरको याद आयो कि मलाई त। यो दृश्य देखेँ, ट्रेकिङ ब्याक।
दिदी जाँदै हुनुहुन्छ अरे क्या हिमाल चढ्नलाई, त्यही भएर त्यो ब्याग स्याग रेडी गरेर राख्नु भएको छ। रमाइलो रमाइलो दृश्य छन् त्यहाँभित्र एकदम। अब त असार नै आउन लाग्यो, यस्तै हुन्छ गाउँघरतिर असाध्यै रमाइलो हुन्छ। दिदीको पालो सक्यो, मेरो पालो आयो, म चाहिँ गएँ फेरि फोटो खिच्न। म पनि जाँदैछु हिमाल चढ्न भन्ने दिन पनि आउलान्। पार गर्दैछु रे क्या, भगवान्को आशीर्वाद दिए मैले। बिउ छोप्न आउँदैछु। विपुला फेरि रमाकिन्। तलबाट हिँड्दा हिँड्दा थकाइ लाग्यो होइन, अनि विपुलालाई दिदीले बोक्नुभयो, जस विपुलालाई निन्द्रा लाग्यो तर मानेनन् अनि बोक्नुभयो। जस अझै माथि जाँदैछौँ हामी, कति माथि होला जस्तो लागिरह होला होइन हजुरहरूलाई नि। अझ माथि पनि थियो, अझै माथि जाँदैछौँ। जस रमाइलो थियो। दिदी र म कुरा गर्दै गयौँ। त्यहाँको दिदी चाहिँ तल जानुभयो के काम परेर। अब चाहिँ यो चाहिँ माथि टपमा यतिसम्म मात्र थियो, यहाँ चाहिँ हामी घुम्दैछौँ, हेरिरहेछौँ क्या। चाहिँ 3D art हामीले अघिदेखि हजुरहरूलाई देखाइसक्यौँ होइन। यहाँ चाहिँ हजुरहरू आउन चाहिँ नबिर्सिनु होला क्या, यस्तो रमाइलो छ कि, यस्तो रमाइलो छ कि त्यो भनेर साध्य लाग्दैन क्या। अब यहाँ आएपछि मात्र थाहा हुन्छ हजुरलाई यो कस्तो छ भनेर। एकदम रमाइलो छ। वाउ, सारा सारा सबै देखाउँछु म हजुरलाई। यो चाहिँ लुम्बिनी हात्ती पानी फाल्दैछ। चिम्पान्जी नो, आहा यस्तो राम्रो छ कि त्यहाँ। हामी त तलदेखि माथिसम्म हिँड्दा हिँड्दा थाकिसक्यौँ होइन। योभन्दा माथि चाहिँ के रहेछ है गाइज? ओहो म त थाकेँ। बुलबुलालाई दिदी, ओहो थाक्यो गाइज। यो चाहिँ एकदम रमाइलो छ। हिँड्दा हिँड्दा थाक्यो यो काठमाडौँको सहर डुल्नलाई पनि रे क्या। गोदावरी हो क्या हो यो? यहाँ चाहिँ म तल पनि देखाउने छु, अघि हामी नै आइसक्यौँ, तर बाँदरले फोटो खिचिरहेको छ पशुपतिको। ए बाँदरलाई के गरे हो यस्तो? यो चाहिँ धनगढी जाने हो है, यो प्लेन को को जाने हो आउनु। पानी खाऊँ न त। ओ नो, what is this? आहा, यस्तो राम्रो मान्छेले फुल दिएपछि त किन नलानु र। लभ you to भनेर पनि भन्न मिल्छ, मिल्न त अब के गर्नु, सुन्ने होइन। रियलमा फुल दिने मान्छे कोही छैन, अब फोटोकै फुल समातेर चित्त बुझाउनु पर्यो।
कहाँ गएछन् भनेको त यहाँ जाँड खाएर पो बसेको रहेछ नि मेरा बुढा भनेर भन्न मिलेन। कहिलेकाहीँ यसो बियर सियर खानुपर्छ। धन्यवाद यो मलाई हालिदिएकोमा, म खाँदैछु भनेर भन्न मिलेन। खान्न, उहाँसँग बसेर चाहिँ चिया गफ गर्नु पर्ला। यो चाहिँ मेरो चिया हो, म चाहिँ खान्छु चिया। अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। र मेरो युट्युब च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर धेरै धेरै माया गरिदिनु होला। अब चाहिँ हामी जान्छौँ, बाई बाई।